हामीले तपाईँलाई लोकान्तरबाट प्रत्यक्ष प्रसारण देखाएका छौँ। हेर्नुहोस्, हेर्नुहोस्, कसरी आउनुभयो,
एम्बेसी सुरक्षित छौँ, अरू कम्पनी एकदम डेलिकेट छ।
कस्तो अवस्था छ, कहाँ हुनुहुन्छ अहिले, सुरक्षित हुनुहुन्छ अफगानिस्तानमा, जहाँ हुनुहुन्छ सुरक्षित हुनुहुन्छ। सबैलाई क्वारेन्टाइनमा व्यवस्था गरिँदैछ। हेर्नुहोस्, हेर्नुहोस्,
के गरेको हौ यस्तो?
हजुर,
युएस एम्बेसीमा खासै त्यस्तो प्रब्लम थिएन होइन।
के नाम हो?
अब बाहिर चाहिँ अब अरू अरू छुटपुटोसम्म अलिकति प्रब्लम थियो होला, तर हामी युएस एम्बेसी भएको कारणले गर्दा त्यहाँ हामीलाई सेफ थियो। त्यहाँ हामीलाई त्यहाँ ग्रिन जोन भन्दै मिल्दैन, यहाँभन्दा हामीलाई त्यहाँ सेफ थियो। अब हामी बाहिर जान पाउँदैन, आफ्नै क्याम्पभित्र हो।
घर कहाँ हो तपाईँको?
मेरो धनगढी हो, हजुर, पहिला बैतडी हो।
धनगढी है।
नै यसो युएस एम्बेसीको खासै त्यस्तो प्रब्लम थिएन होइन। अब बाहिरको उसमा अब त्यति सेफ थिएन होला अरू अरू, हामीलाई चाहिँ ठिकै थियो खासै थियो।
तपाईँहरू 127 जना मात्रै हो त्यहाँ युएस एम्बेसीमा काम गर्ने कर्मचारीहरू?
हाम्रो युएस एम्बेसीको काम राम्रै थियो, त्यहाँ चाहिँ त्यति नराम्रो थिएन।
127 जना मात्रै हो। पुर्याइयो कुवेतबाट भर्खर यहाँ काठमाडौँ उहाँहरू आउनुभएका मध्ये केही नागरिकले हामीलाई जानकारी।
एरियामा चाहिँ अलि उनै छ, भित्र एमबिसीमा चाहिँ उनीहरूले पनि केही पनि गर्दिनँ भनेको छ।
हजुर।
जबसम्म तपाईँहरू यहाँबाट जानुहुन्न तबसम्म हामी चाहिँ तपाईँहरूलाई केही गर्दैनौँ भनेको छ।
अरू साथीहरूको अवस्था कस्तो छ? यहाँ कति जति नेपाली हुनुहुन्छ होला?
अरू साथीहरू पनि ट्रान्जिटमा बसिराखेकै छ, खै यति नै यति नै भन्ने त थाहा भएन।
तपाईँहरूसँग केही सूचना?
हाम्रो युएस एमबिसी चाहिँ हामी आइयो, सबै कोही आउँदैछ पछिल्लो जहाजमा। अरू
अहिले तपाईँहरूलाई चाहिँ ल्याएको खास कसले हो?
हामीलाई चाहिँ युएस गभर्मेन्टले नै चार्टर गरेर कुवेतदेखि जजिरा एयरलाइनमा यहाँ पठाएको।
भनेको तपाईँहरू जति त्यहाँ अमेरिकन एम्बेसीमा काम हुनुहुन्थ्यो उहाँहरूलाई त त्यहाँको गभर्मेन्टले ल्यायो। अरू नेपालीहरूलाई चाहिँ के छ?
अरूलाई पनि अमेरिकाले उनीहरूले पनि
तिनीहरूलाई चाहिँ यहाँको राज्यले चाहिँ सहयोग गरेको छ कि छैन?
अरू एमबिसीको लागि पनि अमेरिकाहरूले पनि आफ्नै हेलीमा राखेर एयरपोर्टसम्म लाने रेस्क्यु गरिरहेको छ। हजुर, हामी हिजो कतार गइयो अनि कतार
तपाईँहरू कतिजना आउनुभयो आज?
हामी अहिले यो जहाजमा चाहिँ 127जना।
अनि त्यहाँको अवस्था चाहिँ के छ? अरू नेपालीहरूको चाहिँ के छ अवस्था?
अवस्था नेपालीहरू सबै सुरक्षित नै छन्। अब के अरे यो युएस आर्मीको हेलिकप्टरले रेस्क्यु गरेर एयरपोर्टसम्म ल्याउने काम गरिरहेको छ।
त्यहाँ हामीले अरू मिडियामा देख्दा त अवस्था एकदमै भयावह अवस्था देखिन्छ।
बाहिर चाहिँ क्राउड धेरै नै छ, लगभग उनीहरूले क्याप्चर गरिसक्यो भन्ने नै हुन्छ। एमबिसीमा गएको यो बाहिरको सुरक्षा गार्डहरूलाई चाहिँ हामी तपाईँहरूलाई केही पनि गर्दैनौँ।
क्वारेन्टाइनमा राखिनेछ। नेपाल कोभिड हेर्नुहोस्, हेर्नुहोस्,
त्यस्तो साथीहरूको बारेमा अब खासै त्यति जानकारी भएन होइन। अब हजुरले अलिकति पहल चाहिँ गरिदिनु भयो भने चाहिँ त्यो चाहिँ त्यसको लागि चाहिँ धेरै राम्रो हुन्छ। किन भन्दा कतिपय त्यहाँ छन् भन्ने कुरा पनि कोही किडन्याप भएको छ त्यस्तो भन्ने कुराहरू पनि आएको छ। अब त्यो आधिकारिक रूपमा मैले सुनेको छैन होइन।
त्यहाँको त्यो दुःखलाई, त्यहाँनिरको त्यो युद्धलाई तपाईँहरूले शब्दमा बयान गर्दाखेरि चाहिँ कसरी बुझाउनुहुन्छ?
एकदमै दर्दनाक छ, सुन्नै नसक्ने देख्नै नसक्ने त्यस्तो खालको छ। कसरी भन्ने अब
देश यसरी सहजै फर्किन्छौँ भन्ने लागेको थियो तपाईँहरूलाई?
त्यो त फर्किन एकदम जरुरी छ, फर्किनलाई जरुरी छ, जो पनि छ फर्किँदा धेरै राम्रो छ।
नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
नेपालीहरू त्यस्तो ठाउँमा सकभर नजानुहोस्। अब हामी पनि गइयो, बाध्यताले गइयो होइन।
जनताको ध्यान अहिले के छ? हाम्रा नेपाली दाजुभाइहरू कसरी बस्नु भएको छ? खोइ बोल्नु पऱ्यो नि, कसरी आउनुभयो, कतिजना होइन?
भन्दा पनि हामी त ठिकठाक आइयो। अझै उहाँ हाम्रो नेपाली दाजुभाइ।
कुवेतबाट यहाँ काठमाडौँ आइपुग्नु भएको छ 127 जना।
कसरी आउनु हो? अहिले एकजनाले बोल्छु, दुईजनाको लिँदा पनि हुन्छ नि त।
दाइ, हामीसँग
मेरो नाम सुनिता। सुनिता।
उहाँहरू त प्रश्न भन्नुभयो कि हामी
कस्तो तपाईँलाई पनि फोटो चाहिएको छ, मलाई त आवाज पनि चाहियो नि सर।
अब जानुहोस्।